एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालीमा एउटा उखान छ, रात रहे अग्राख पलाउँछ भन्ने, जुन उखान यसपटक नेपाली राजनीतिले चरितार्थ पारिदियो, जसले आम नागरिकलाई चकित पार्यो। बुधबार एकीकृत माओवादीले अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाउने भन्दै वक्तव्य जारी गर्यो, जुन क्षणभरमै विश्वभर सञ्चार भयो। एकीकृत माओवादी निर्णय मध्यरात नहुँदै फेरियो। बुधबारको बिग न्यूजमा हामीले भनेका थियौं, 72 साल असोज 24 गते नेपालको प्रधानमन्त्री बनेका केपी ओली सिंहदरबारको इतिहासमा छोटो समय प्रधानमन्त्री बन्नेहरूको लिस्टमा नाम दर्ज गराउँदैछन्। उनी प्रधानमन्त्री बन्दै गर्दा बनेको गठबन्धन धेरै समय टिक्दैन भन्ने आकलन उति बेलै गरिएको थियो। ओलीको पतनसँगै अब सरकारको नेतृत्व प्रचण्डले गर्नेछन्, तर नयाँ सरकार निर्माणको चासो मध्यरातबाट सकियो। आखिर रातारात के के भयो र प्रचण्ड प्रधानमन्त्री बन्नबाट पछि हटे, यही विषय आजको बिग न्यूजमा। दर्शकहरू, सरकार नयाँ बनाउने पक्षमा कंग्रेसले एकीकृत माओवादीलाई समर्थन जनाएको थियो। मधेसवादी दल पछि पछि पुगेका थिए, तर सरकार फेरिने यस पटकको योजना सफल हुन सकेन। कंग्रेसले प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गरेपछि एकीकृत माओवादीले प्रचण्डलाई प्रधानमन्त्री बनाउने औपचारिक निर्णय गर्दै अन्य दललाई पनि सहयोगका लागि आग्रह गर्ने निर्णय गर्यो। बुधबार बिहान कंग्रेसको ग्रीन कार्डको पछि लागेको एकीकृत माओवादीले बुधबार राति एमालेका नेताहरूसँग गरेको छलफलपछि एकाएक आफ्नो निर्णयबाट ब्याक भयो। खासमा रातारात के के पाक्यो बालुवाटारमा, जसले मुखमा आएको प्रधानमन्त्रीको पद छोड्न तयार भए प्रचण्ड।
त्यसो त नेपालीमा एउटा उखान नै छ, हात्ती आयो हात्ती आयो फुस्छ। त्यस्तै भयो बुधबार। ए माओवादीले कंग्रेसको समर्थन पाएको जानकारी दिँदै प्रचण्ड नेतृत्वमा सरकार गठन गर्ने निर्णय समेत गर्यो। माओवादीले सबैलाई सहयोग गर्न प्रचण्ड हस्ताक्षरित विज्ञप्ति नै जारी गर्यो, तर 24 घण्टा बित्न नपाउँदै एकाएक नाटकीय परिवर्तन आयो र माओवादीले फेरि भन्यो ओली सरकार निरन्तर जारी रहन्छ। यद्यपि माओवादीले गरेको हतारको निर्णय केटाकेटीको विवेक जस्तै भयो, जसले ए माओवादीको बचपना दर्शायो। तर किन एकाएक माओवादीले 24 घण्टाभित्रै दुई फरक निर्णय गर्यो भन्ने आम बहसको विषय पनि बनेको छ। सरकार परिवर्तन गरेर आफै प्रधानमन्त्री हुन तयार प्रचण्डलाई यसपटक देशभित्रकै कुन ठाउँबाट दूरभाष आयो भन्ने चर्चा पनि सुरु भएको छ।
हिजो मात्रै हामीले भन्यौँ, तर यसले मात्रै समस्याको समाधान हुँदैन। अरू पनि सबै साथीहरू पनि राष्ट्रिय सहमतिको सरकार बनाउन तयार हो त? अरू पनि सबै राष्ट्रिय सहमतिको सरकार बनाउन तयार हो भने त्यो राम्रो कुरा हो भनेर हामीले भन्यौँ।
तर तत्काल अहिले प्रमुख दलहरू राष्ट्रिय सहमतिको सरकारमा आउने नदेखिएपछि हामी फेरि चाहिँ कुनै पदको आकांक्षाको कारणले या नेतृत्वको आकांक्षाको कारणले हामीले अहिले अगाडि बढिरहेको प्रक्रियालाई चाहिँ व्यवधान ल्याउने कुनै उद्देश्य हाम्रो थिएन। त्यसकारण हामी फेरि पनि राष्ट्रिय सहमतिको निम्ति प्रयत्न जारी राख्ने, नेपाली कंग्रेससँग पनि हामी अहिले सरकारमा भएका पार्टी र सरकारमा नभएका मधेसी मोर्चा लगायत सबै पार्टीहरूसँग राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ, देशको अगाडि रहेका समस्याको समाधान कसरी गर्न सकिन्छ, त्यो प्रक्रियालाई अगाडि बढाउने निरन्तर प्रयास गर्ने उद्देश्यको साथ अहिले फेरि भर्खरै नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय छ। यो बेलामा अरू कन्फ्युजन नहोस्, राष्ट्रिय सहमतिको निम्ति नै यो माओवादीको जोड त्यसैमा हो भन्ने कुरा स्पष्ट होस् भनेर हामी अहिले अगाडि बढिरहेका छौँ।
बिहिबार बिहानै एमाले शीर्ष नेतृत्वसँग भएको छलफलपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तयारी गरेको ए माओवादीले बजेट वक्तव्यसम्म एमाले नेतृत्व सरकारलाई नै समर्थन जनाउने भएको छ। नेपाली राजनीतिमा घटनाक्रम एकाएक परिवर्तन हुन्छन्। राजनीतिक उथलपुथलका दुई दिन यसैमा केन्द्रित छ। आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्दै बुधबार सबै दलसँग सहयोगको अपिल गरेको एकीकृत माओवादीले एकाएक बिहिबार पुनः ओली नेतृत्वको सरकारलाई नै सरकारको नीति तथा कार्यक्रम र बजेट पेश गर्न दिने सहमति गर्नु पनि यही राजनीतिकै एउटा अंश मान्न सकिन्छ।
त्यसको कार्यान्वयनको चुनौती, त्यसको परिमार्जनको चुनौती, पुनर्निर्माणको चुनौती अनि चाहिँ फेरि जनताको आर्थिक समृद्धिको जो आकांक्षा छ, अहिले सबैको दिमाग चाहिँ आर्थिक विकासतिर नै बढी केन्द्रित छ। स्वाभाविक रूपले विश्वव्यापी जो ट्रेन्ड छ यसलाई सम्बोधन गर्ने जो चुनौती छ, यसको लागि राष्ट्रिय एकताको खाँचो छ।
खासगरी द्वन्द्वकालीन मुद्दामा एमालेबाट पेलिन थालेपछि माओवादी झस्किएको थियो। तर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीका सबै माग पूरा गर्न तयार रहेको लिखितम गर्ने प्रतिबद्धता जनाएपछि प्रचण्ड युटर्न भए र कंग्रेसलाई जवाब फर्काए, सरी ल। ओलीले प्रचण्डलाई किन कंग्रेस र विदेशीको बुई चोडेर प्रधानमन्त्री हुने, बजेट ल्याउन दिनुस्, एमाले नै तपाईलाई प्रधानमन्त्री बनाउँछ भन्ने आश्वासन दिएपछि ए माओवादीको निर्णय फेरियो र ओलीसँग टुट्नै लागेको दोस्ती फेरि जोडियो। तर यो दुई दिने राजनीतिक उथलपुथलले आफ्ना अध्यक्षलाई सहमतीय प्रधानमन्त्रीका रूपमा अघि सारेको एकीकृत माओवादी अचानक पछि हट्नुमा कुन चमत्कारिक शक्तिको खेल छ भन्ने बारे एकीकृत माओवादी भित्रै पनि अन्यलता बढ्यो। खासमा के हो, के हुन्छ?
प्रचण्डको चाहिँ के हो भन्दाखेरि कुन बेला उनले आफ्नो ट्विस्ट गर्छन् भन्ने कुरा नै प्रेडिक्सन गर्न सक्ने अवस्था छैन। मलाई लाग्छ अब त्यो नेपाली जनताले पनि प्रेडिक्सन गर्न सक्दैन, पार्टीका मान्छेले पनि नगर्न सक्लान् जस्तो लाग्छ, अपोजिसनले पनि गर्न सक्दैन। त्यसमा के छ भन्दाखेरि उनले के कतिखेर सोध्छन् र के गर्छन् भन्ने कुराको विश्वास गर्नै कठिन भएको छ। यो अवस्था चाहिँ छ उनको बारेमा चाहिँ। तर उनले मेरो चाहिँ जहिले पनि के भनाइरह भन्दाखेरि यति ठुलो सङ्गठन भएको नेता र यति सङ्गठित रूपमा राखेका कार्यकर्ता लाई युज गरेको भए सम्भवतः नेपाल केही बन्ने थियो भन्ने मैले चाहिँ अपेक्षा पहिलेदेखि नै गरेको हो। उनको विचारसँग मेरो विचार नमिल्ला आफ्नो ठाउँमा छ, तर यसरी कुनै पनि पार्टीमा तपाईँले हेर्नुभयो भने त्यो रूपमा आजभन्दा 5 वर्ष पहिले, 7 वर्ष पहिले या 10 वर्ष पहिले कुरा हेर्नु भने यो रूपमा सङ्गठित कुनै पनि पार्टी थिएन नेपालको इतिहासमै। तपाईँले हेर्नुभयो भने विगत धेरै पहिलेदेखि हेर्नुभयो भने र आगामी दिनमा हुन पनि मलाई कठिनै छ जस्तो लाग्छ मलाई। त्यस कारण यो भिन्नताको बिचमा उनले आफ्नो पार्टीलाई जसरी सङ्गठित कार्यकर्तालाई गरे त्यो रूपमा सम्भवतः उनले गर्न चाहेको भए नेपालमा धेरै गर्न सक्थे जस्तो मलाई लाग्छ। तर त्यो भएन, दुर्भाग्य हामी सबै नेपालीको भन्छु।
प्रधानमन्त्री केपी ओलीले एकीकृत माओवादीले उठाउँदै आएका सबै माग पूरा गर्न तयार रहेको भनेपछि राजनीतिक वृत्तमा एकाएक अर्को परिस्थिति अघि आएको बुझ्न अब कठिन छैन। जेठ 15 सम्म वर्तमान सरकार टिक्न दिएमा प्रचण्ड नेतृत्वको सरकार गठन गर्न एमाले सहयोग गर्ने सहमति गरेको बताइएको छ। सरकार परिवर्तन गर्ने खेलमा कंग्रेसको अलमल र लिखित समझदारी हुन नसक्नु पनि एउटा कारण हुन सक्ने बताइएको छ। अर्कातिर ए माओवादीले समर्थन फिर्ता लिँदैमा कानुनी रूपमा के गर्ने भन्ने बारे संविधान मौन छ। केवल राजनीतिक बाध्यता मात्र हुन सक्छ बहुमत गुमेपछि राजनीति गर्ने भन्ने। त्यसैगरी संसदमा पेश हुने अविश्वास प्रस्ताव पारित गर्न नियमावलीको अभावमा सभामुखको रुलिङ बाहेक अरू कुनै बाटो बाँकी छैन। तर माओवादीले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गरे पनि ओली सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको बताएको थिएन। बुधबार दिनभरिको घटनाक्रमपछि साँझ बालुवाटारमा एमाले र माओवादीका शीर्ष नेताबीच छलफल भयो। जब बिहिबार बिहान एमाले उपाध्यक्ष वामदेव गौतम प्रचण्ड निवास लाजिमपाट पुगे, त्यहीँबाट सुरु भयो नयाँ बहस र माओवादीले कंग्रेसलाई चित्त नदुखाउन आग्रह गर्दै सरकारबाट पछि हट्ने जवाब फर्कायो। स्रोतका अनुसार प्रचण्ड र वामदेव बीच भएको सहमति अनुसार अब शान्ति प्रक्रिया लगायत अन्य विषयमा एउटा कार्यतालिका बन्नेछ। त्यही कार्यतालिका अनुसार सरकारले काम गर्नेछ र सहमतिलाई लिखित बनाउने र शीर्ष नेताले हस्ताक्षर गरेर सार्वजनिक गरिनेछ र 4 महिनापछि नयाँ सरकारको कोर्स अगाडि बढाउने एमाले नेताहरू तयार भएको बताइएको छ। ABC reporter Keshavraj Joshi, Kathmandu.
दर्शकहरू, नेपालको राजनैतिक घटनाक्रम छिनछिनमा परिवर्तन आउनु स्वाभाविक होइन। बुधबार दिनभर देखिएको राजनैतिक उथलपुथलले प्रधानमन्त्री ओलीको मनमा मात्रै ढ्याङ्ग्रो बजाएन, अन्य धेरैको दिन सकिएको भन्दै कुण्ठाहरू व्यक्त गरियो। आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्दै बुधबार सबै दलसँग सहयोगको अपील गरेको एकीकृत माओवादीले एकाएक बिहिबार पुनः ओली नेतृत्वको सरकारलाई नै आफ्नो समर्थन रहेको बताउँदा आम नागरिक दङ्ग परे। प्रचण्ड र ओली बीच सरकारको नीति तथा कार्यक्रम र बजेट पेश गर्न दिने सहमति गर्नु पनि यही राजनीतिको एउटा अंश मान्न सकिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाली राजनीतिमा रातारात आएको अनौठो दृश्यमा केन्द्रित छौँ। राजनैतिक वृत्तमा चलन चल्तीको भनाइ छ, बाहिर कतै पानी पर्दा काठमाडौँमा छाता ओढिन्छ। अर्थात् नेपाली राजनीतिमा देश बाहिरको ठूलो प्रभाव रहेको छ। यही नियतिको शिकार बन्नै लागेको केपी ओली नेतृत्वको सरकार मृत्युको मुखबाट फर्कियो। झन्डै झन्डै ओली प्रचण्डको मित्रता पनि टुटिसकेको थियो। राष्ट्रवादको आवरणमा गठन भएको सरकार 8 महिना नपुग्दै गिर्ने अवस्थामा पुग्नुमा नेपाली कंग्रेस कारक बन्यो। अझ प्रचण्ड ओली बीचको मित्रता नेपाली कंग्रेसकै कारण विच्छेद हुनै लागेको थियो, जुन चर्चा गर्न योग्य छ। कुनै समय एमालेको लिङ्गको खोजी गर्ने प्रचण्ड र ओली बीचको पछिल्लो अभूतपूर्व सम्बन्धमा किन प्रश्न उठिरहेको छ अहिले?
एमाले अध्यक्ष ओली तिनै व्यक्ति हुन् जो माओवादीलाई अहिलेसम्म नागरिक पार्टी स्वीकार गर्दैनन्, बरु गुरिल्लाको पार्टी भन्न रुचाउँछन्। तर पछिल्लो 7 महिना यता एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डबीच अनौठो प्रेम देखियो। बाह्य सङ्घर्षबाट गुज्रिएको ओली प्रचण्ड सम्बन्धमा एकाएक आएको बदलाव आश्चर्यजनक लागे पनि राजनीतिको गतिशील समयलाई नजिकबाट निहाल्ने हो भने यो त्यति अनौठो विषय होइन। संविधान घोषणा भएपछि आयोजित घोषणा र उत्सव सभामा प्रचण्ड र ओलीबीच जनताको उर्लँदो भिडलाई देखेर कानेखुसी गर्दै एकताको घोषणा गर्ने हाँसी मजाक समेत चलेको थियो। समयको समीक्षा गर्ने हो भने केही समयपछि माओवादी र एमाले समीकरणमा केही अनौठा र अपत्यारिला घटना पनि देखिन सक्छन्। त्यसो त ओली प्रचण्डको सम्बन्धमा नाटकीय रूपमा परिवर्तन आएकै हो। प्रचण्ड नेतृत्वकै 19 दलीय मोर्चाले कुनै समय ओलीलाई मानसिक उपचार गराउनु पर्ने भन्दै विज्ञप्ति नै निकालेको थियो। ओली प्रचण्डहरूलाई माइफुई भन्दै गाली गलौज गर्थे र तिनै ओली र प्रचण्डको पिरती कसरी कसियो नभन्दै प्रचण्ड अर्थात् ए माओवादीकै बलमा ओली प्रधानमन्त्री बने 7 महिना अघि। यसलाई संयोग मात्रै मान्न सकिन्न।
ओली प्रचण्ड गठबन्धनको अन्तर्वस्तु एमाले माओवादी गठबन्धनको सामान्य चरित्रभन्दा पृथक छ। त्यसैले निकै जटिल प्रकारको अनबिलिभेबल मान्न सकिन्छ। दुई फरक फरक सोच, दृष्टिकोण र शैली इतिहासको अत्यन्तै जटिल मोडमा अन्तर्घुलित हुने प्रयास हो यो। त्यसो त एमालेका सबै प्रधानमन्त्री माओवादीकै सहयोगमा बनेका थिए, तर अरू र ओलीमा आकाश जमिनको फरक छ। बितेका दुई दशकमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डको सम्बन्ध ठिक विपरीत ध्रुव जस्तै थियो। तर उपाध्यक्ष हुनुअघि वामदेव गौतम ए माओवादी निकट मानिन्थे, अर्थात् माओवादीप्रति उदार मानिन्थे। तर ओली क्याम्पमा छिरेपछि वामदेव र प्रचण्डको पिरतीको छाता हावाले उडाएर लगेकै हो। अहिलेसम्मको सम्बन्धलाई केलाउने हो भने एमाले माओवादी कार्यगत एकता सरकारका लागि भएको बेला पनि ओली माओवादी विरुद्ध आगो नै ओकल्थे। तत्कालीन सेनाका प्रधान सेनापति रुक्वाङ्गत कटुवाल प्रकरणमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनालको प्रचण्डलाई समर्थन थियो। तर ओलीको विरोधले यावत परिदृश्यलाई फरक बनाइदियो र कटुवाल प्रकरणले माओवादीलाई अकल्पनीय ठाउँमा पुर्याइदियो। त्यहीबाट माओवादी ओह्रालो लागेको हरिणझै भयो। नभन्दै माओवादीभित्र कस्तो अवस्था आयो प्रश्न छ। त्यसैले पनि भन्न सकिन्छ ओली प्रचण्ड सम्बन्ध र एमाले माओवादी सम्बन्ध फरक कुरा थियो त्यति बेला। जबसम्म ओली प्रचण्ड सम्बन्धमा सुधार आएन तबसम्म एमाले माओवादी सम्बन्धको खासै महत्त्व थिएन। झलनाथ खनाल त पछिसम्म पछुताएकै थिए कटुवाल प्रकरणमा माओवादीलाई साथ दिन नसकेकोमा, बरु ओलीले त्यही कुरामा आफ्नो जित देखेका थिए। झापा विद्रोह नामको ससानो जनयुद्धबाट स्थापित ओली र जनयुद्ध नामको निकै ठूलो रोल्पा विद्रोहबाट स्थापित प्रचण्डको सैद्धान्तिक आधार र अस्तित्वको स्पेस एउटै थियो। तर ओली र प्रचण्डका बीचमा त्यो अतीतले कहिले काम गरेन। संविधान सभाको निर्वाचन 1 र 2 का फरक फरक निर्वाचन परिणामले दुवै नेताको घमण्ड आक्रोशलाई सतहमा ल्याइदियो। पहिलो संविधान सभामा ओली हारे, एमाले तेस्रो दल हुनु पुग्यो। दोस्रो संविधान सभामा प्रचण्ड हारे, ए माओवादी तेस्रो दल भयो। यस अर्थमा हारजितको पीडा दुवैले भोगे, जनताबाट अवसर दुवैले पाए, तर यी दुवै अवसरमा कंग्रेसको भूमिकाको प्रभाव थियो। ए माओवादीसँग हार्दा होस् या ए माओवादीलाई जित्दा यी दुवै अवस्थामा एमाले पहिलो पार्टी वा कंग्रेसभन्दा ठूलो पार्टीका रूपमा आउन भने सकेन। झन्डै 60 र 70 वर्ष लामो इतिहासमा लोकप्रिय मतका हिसाबले कहिले पहिलो पार्टी हुन नसक्नु र सिटका हिसाबले कहिले बहुमत हासिल गर्न नसक्नु एमालेको दुर्भाग्य नै थियो। जसरी वामदेवको सहयोग बिना ओली एमाले संसदीय दलको नेता वा पार्टी अध्यक्ष हुन सक्दैनथे, त्यसरी नै ओलीका बाँकी इच्छा पूरा गर्ने क्षमता प्रचण्ड बाहेक अरू कसैसँग छैन। यति बेला तिनै प्रचण्ड हुन् जसले ओलीलाई अन्तिम समयमा बोके, जसलाई ओलीले सायद जीवनभर आफ्नो शत्रु ठान्दथे। माओवादी आन्दोलनमा भएका फुट विभाजन र डाक्टर बाबुराम भट्टराईको बहिर्गमनपछि प्रचण्डले आफ्नो समग्र राजनीतिक परिस्थितिलाई पुनरावलोकन गर्नु स्वाभाविक थियो। प्रचण्डले यो बीचमा सबै माओवादी पार्टीको एकताको प्रयास गरे, तर त्यो सफल हुन सकेको छैन। त्यसैले पनि प्रचण्डलाई ओलीसँग मिल्नुको विकल्प थिएन र ओली र प्रचण्ड दुवै उत्तिकै महत्वाकांक्षी व्यक्ति पनि हुन्। यद्यपि इतिहासको आवश्यकता र नजिकै देखिएको अवसरलाई दुवै पार्टीले उपयोग गरेर गल्तीबाट पाठ सिक्छन् कि सिक्दैनन्, हिम्मत गर्छन् कि गर्दैनन्, यो उनीहरूको कुरा हो। ABC reporter Keshavraj Joshi, Kathmandu.
दर्शकहरू, बुधबार दिनभरको राजनैतिक उथलपुथलले एकीकृत माओवादी अचानक पछि हट्यो। कुनै अदृश्य शक्तिको चलखेल भएको थाहा पाएपछि पछि हट्नु परेको चर्चा हुँदैछ। माओवादी वृत्तभित्र आफ्ना अध्यक्षलाई सहमतीय सरकारको प्रधानमन्त्री बनाउने एकीकृत माओवादीको योजना आफैले स्थगित गरेपछि एकीकृत माओवादी भित्रै पनि अन्योलताको बादल लागेको छ। 24 घण्टाभित्र खासमा एकीकृत माओवादी किन सरकार गठनका लागि अघि बढ्यो र किन ब्याक भयो भन्ने जनजनको मन मनले सोधिरहेको छ। राजनैतिक उथलपुथलको दुई दिने प्रहसनपछि प्रधानमन्त्री केपी ओलीले व्यवस्थापिका संसदमा लामो भाषण गरेर आफ्नो गुम्सिएको भावनालाई भेन्टिलेट गरेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी राजनीतिमा रातारात आएको अनौठो दृश्यमा केन्द्रित छौँ।
नेपाली राजनीतिमा प्रमुख प्रतिपक्षीको शक्ति कति बलियो हुन्छ भन्ने नेपाली कंग्रेसले यस पटक सामान्य प्रयोगबाटै देखाइदिएको छ। कंग्रेसकै कारण लगभग ढलिसकेको सरकार पुनः बिउतिएको छ। कंग्रेसको कार्ड एकीकृत माओवादीले प्रयोग गरेको भए प्रचण्ड प्रधानमन्त्री बन्ने थिए, तर त्यसो गरेनन् प्रचण्डले। पर्दा पछाडिका कारणहरू खुल्दै जालान्, तर बिहिबारको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफूमा गुम्सिएका भावनाहरू भेन्टिलेट गरे। भावुक मुद्रामा बोल्दै थिए ओली। सधैँ ठट्टा गर्ने ओलीको मुहारमा हाँसोको कुनै छनक थिएन। लगभग 2 घण्टा भाषण गरेका ओलीले के के भने त, यो हेर्नुहोस्।
देश अहिले इतिहासकै अत्यन्त सङ्गीन सङ्घारमा उभिएको छ। राज्य सत्ताकै समग्र फेरबदलको मुडमा छ अहिले देश। संसारकै सबैभन्दा बढी सामरिक संवेदनशीलताको यो भूगोलमा रहने हामीलाई संयोग परेकाले सौभाग्य पनि छ र त्यत्तिकै पीडादायी समयमा पनि हामी छौँ। नेपालमा 2046 को परिवर्तनपछि सरकार लामो समय प्राय टिकेका छैनन्। अहिले पनि नेपालमा सरकार फेरबदलकै कुरा छ। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा वर्तमान सरकारको विकल्प खोज्ने वा नखोज्ने भन्नेमा प्रमुख दलका सांसदहरू विभाजित देखिए। यही विवादका बीचमा प्रधानमन्त्री ओलीले सम्बोधन गरे। सुरुमै आफ्ना गल्तीबाट पाठ सिक्ने बताउँदै ओली भावुक मुद्रामा प्रस्तुत भए।
सरकारको प्रमुखको हिसाबले मैले आफू निकै धेरै लाभान्वित भएको महसुस गरेको छु। साथीहरूलाई लाग्ला, कतिपय साथीहरूले अलिक गाली गरियो भन्ने पनि सोच्नु भएको होला। यो द्वापर युग होइन, गाली गरे बापत केही पनि हुँदैन। गाली त जसलाई पनि मान्छेले गर्दो रहेछ। कृष्णलाई 101 गाली गर्ने शिशुपाल थियो, गाली गरेकै हो धुमधामसँग। कृष्णले पनि गालीबाट मुक्ति पाएन, तर त्यस बेला दण्डित हुन्थे, आजकल दण्डित हुँदैन। म त्यसबाट शिक्षा लिन्छु। जमाना बदलिएको छ, यो द्वापर युग होइन, यो चाहिँ लोकतान्त्रिक युग हो, यो 21औं शताब्दी। जसबाट मैले त्यसलाई वास्तवमा आफूलाई सचेत गराएको रूपमा बुझ्छु।
प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन गर्न सरकार सबल रहेको तर्क प्रस्तुत गर्दै आफैलाई निर्वाचित गराएको सांसदलाई विघटन गर्ने कुनै सोच नरहेको बताए।
हल्ला धेरै प्रकारका हुन्छन्। यति म भनौँ, सरकार सानो कुराले म सानो भाषामा सानो स्वरमा जानकारी गराउन चाहन्छु। सरकार निष्फिक्री छ, सरकार त्यसकारण सबल छ। यहाँको अत्यधिक बहुमत प्राप्त गरेर म प्रधानमन्त्री भएको छु। यस संसदले जति बेला मलाई प्रधानमन्त्री भइरहनु जरुरी छैन भन्छ, छोडिहाल्छु। त्यो संसदलाई सर्वोपरि राखेर संसदीय प्रक्रिया मार्फत जति बेलासम्म प्रधानमन्त्री हुनु भन्छ, हुनु भनेर भएको हुँ, हुनु भनिन्जेलसम्म।
प्रधानमन्त्री ओलीले सरकार परिवर्तन के का लागि भन्दै प्रश्न समेत गरेका थिए। आफू र आफ्नो दल सहमतिका लागि तयार रहेको बताउँदै सहमतिको बाधक नभएको बताए। षड्यन्त्र र धोकाको बलमा सहमतिको आलाप जप्न नहुने भन्दै ओलीले सहमति सहमति भन्दा भन्दै घाँटी सुकेको बताए। संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र आर्थिक समृद्धिका लागि दलीय एकता आवश्यक रहेको प्रधानमन्त्रीले बताए। वर्तमान सरकार बाह्य डिजाइनमा नबनेको भन्दै संसदले प्रधानमन्त्री छोड भन्ने बित्तिकै आफू पद त्याग गर्न तयार रहेको प्रधानमन्त्रीको भनाइ छ।
मानिलिउँ एकदम पद लोलुप भएको हुनाले पद नै खोजेर जालझेल षड्यन्त्र टिकराम गरेर अँध्यारा कोठामा षड्यन्त्र गरेर अथवा यो सरकार, म निवेदन गर्न चाहन्छु, डिजाइन समवेयर एल्स होइन, यस संसदले बनाएको, यहाँ डिजाइन भएको सरकार हो। यो मेड इन एल्सवेयर होइन, यहाँ यस संसदले बनाएको सरकार हो यो। त्यसकारण विधिगत ढङ्गले सरकारको सम्बन्धमा चर्चा गर्न सकिन्छ, फेर्न सकिन्छ। राष्ट्रिय सहमति कायम गरौँ, फेरि पनि गरौँ, म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सहमति कायम गरौँ। राष्ट्रिय सहमति गरेर सही ढङ्गले देशलाई अगाडि बढाउने सवालमा म पनि बाधक छैन, मेरो पार्टी पनि बाधक छैन।
जसरी सरकार परिवर्तनको चर्चा चलेको थियो त्यो एकाएक फेरिएको छ। नेपाल जस्तो राजनीतिक गन्जाकोल पूर्ण अवस्थामा रहेको मुलुकमा छोटो समयमै सरकार परिवर्तन गरिनु राम्रो होइन, तर मुलुक विकासका लागि सबै दल एक ठाउँमा आउनुहोस् भने आवश्यक छ। MC reporter Keshavraj Joshi, Kathmandu.
दर्शकहरू, यदि रातारात एकीकृत माओवादीको निर्णयमा परिवर्तन नआएको भए ओलीले बिहिबारको संसद बैठकलाई सम्बोधन गर्दै राजीनामा गर्नुपर्ने थियो। तर ओलीलाई निरन्तर काँध हाल्ने एकीकृत माओवादीको निर्णयले ओलीले मलिन मुद्रामा व्यङ्ग्य गर्न पछि परेनन्। संसदमा बोल्दै ओलीले उखान टुक्का हाल्न बाँकी राखेनन्। उनको भाषण बजेट मन्तव्य भन्दा कम थिएनन्। उनले कंग्रेस एकीकृत माओवादीलाई घुमाउरो भाषामा सरकार ढालेर देखाउन चुनौती पनि दिए। खासमा ओली र प्रचण्ड बीच भएका गोप्य सहमतिको कार्यान्वयनमा ओली सरकारको भविष्य निर्धारण हुनेछ। यद्यपि ओली सरकार अझै धर्मराइरहेको छ, जुन कति बेला ढल्छ भन्न सकिँदैन। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। हट न्युज र बिग न्युजका लागि तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.